कसरी कसैले आफू रित्तिएर हजारौंको जीवन आलोकित गर्न सक्दछन्? कसरी एउटा धार्मिक जागरणको अभियानले समाजमा सामाजिक एवं भौतिक रूपान्तरण ल्याउन सक्छ? इतिहासको पाना पल्टाउने हो भने यस्ता दृष्टान्तहरू विरलै भेटिन्छन्। आजको आर्षकथामा हामी नेपाली माटोमै जन्मनुभएका त्यस्तै एक सिद्ध सन्तको गाथा सुनाउँदैछौँ, जसको ज्ञान, उपदेश र सामाजिक योगदानप्रति यो सिङ्गो राष्ट्र सदैव नतमस्तक रहनेछ। विक्रम सम्वत 1994 असोज 18 गते औँसीका दिन बागलुङको बिहोकोट स्थित एक सामान्य परिवारमा उज्यालो छर्दै असामान्य बालक जन्मनुभयो। पिता टीकाराम र माता अदितिका 6 भाइ छोरामध्ये तेस्रो सन्तानका रूपमा जन्मनुभएका उहाँलाई आज हामी परमवन्दनीय राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीका नामले जान्दछौँ। यथा बीजम तथाङ्कुर भने झैँ स्वामीज्यू सानैदेखि एकान्त मन पराउने, अध्यात्ममा रमाउने र बुढापाकासँग नजिक रहने स्वभावको हुनुहुन्थ्यो। तत्कालीन ग्रामीण परिवेशमा उहाँले औपचारिक अध्ययन गरेको कुनै उल्लेख नपाइए पनि उहाँको अन्तःकरणभित्रको सुसुप्त अवस्थामा रहेको आध्यात्मिक चेतनाले उहाँलाई बागलुङकै मुसुङमा छवि प्रकाशानन्द गुरुसँग भेट हुने सौभाग्य मिल्यो। उहाँसँग नै स्वामीजीको प्रारम्भिक अध्ययन सुरु भयो। गुरु प्राप्तिपछि स्वामीज्यू घर छाडी गुरुसँगै साधनामा लाग्नुभयो। उहाँको गुरुनिष्ठा कतिसम्म थियो भने उहाँले गुरुपुत्रको ऋण तिर्न आफ्नो भागको सम्पूर्ण सम्पत्ति गुरुलाई अर्पण गर्नुभयो र त्यसै सिलसिलामा भारतमा केही समय चौकीदारी समेत गर्नुभयो। उहाँको यो समर्पण भाव सायदै अन्त कतै भेटिन्छ। त्यसपछि स्वामीज्यू निरन्तर साधना र अध्ययनमा लाग्नुभयो। उहाँले विक्रम सम्वत 2023 सालमा सर्वप्रथम वेदान्त प्रवचनको माध्यमले धार्मिक एवं सामाजिक जागरणको क्रम पर्वतको कार्किनेटाबाट थालनी गर्नुभयो। त्यसपछि नजिकैको हरिहर गुफामा 6 महिनासम्म ध्यान गरेर बस्नुभयो। तर त्यहाँ मानिसको आवत जावत धेरै हुने गर्थ्यो। त्यसकारण उहाँ गुल्मीको हिले पर्वतमा जानुभयो र केवल तृणभोजी बनेर तपस्या गर्नुभयो। तत्पश्चात स्वामीज्यूले गुरुको निर्देशन अनुरूप दिब्रुङमा बस्ने निधो गर्नुभयो। उहाँ त्यहीँबाट साधनामय जीवन बिताउँदै समाजको अभ्युन्नतिमा अहर्निश लाग्नुभयो। उहाँले विशेष गरी बागलुङ, पर्वत, पाल्पा, गुल्मी लगायतका क्षेत्रमा प्रवचन एवं उपदेशका माध्यमबाट वैदिक सभ्यताको संरक्षण एवं धार्मिक जागरणमा उल्लेख्य भूमिका खेल्नुभयो। यसबीच नेपालको मध्यपश्चिम क्षेत्रमा पुराण, यज्ञ याग आदि सञ्चालन गरी उल्लेख्य मात्रामा धर्मशाला, मठ मन्दिर, विद्यालय, बाटोघाटो एवं पुलको समेत निर्माण गराउनुभयो। विक्रम सम्वत 2028 सालमा रामकोटमा श्री परमानन्द वेद वेदाङ्ग संस्कृत गुरुकुलको स्थापना पनि गर्नुभयो। राष्ट्रगुरु योगी नरहरिनाथ र गलेश्वर बाबा जस्ता सिद्ध पुरुषहरूको सान्निध्य र अनुकम्पाले उहाँलाई देवघाटसम्म पुर्यायो। राष्ट्रगुरु योगी नरहरिनाथको निमन्त्रणालाई स्वीकार गरी स्वामीज्यूले देवघाट धाममा आयोजित कोटी होममा मुख्य सञ्चालकको भूमिकामा रहेर यज्ञलाई पूर्णता दिनुभयो। त्यति बेला देवघाटको गलेश्वर आश्रमका प्रमुख दण्डी स्वामी श्री आशुतोषानन्द सरस्वती हुनुहुन्थ्यो। उहाँ योग्य व्यक्तिलाई जिम्मेवारी सुम्पिने विचारमा हुनुहुन्थ्यो। स्वामीज्यूलाई भेटेपछि योगीजी र दण्डी स्वामीले आश्रमको पदभार सम्हाल्न अनुरोध गर्दा पनि स्वामीजीले पदको मोह देखाउनु भएन। देवघाटप्रतिको उहाँको प्रेमलाई बुझेर दण्डी स्वामीले उहाँलाई रातो कुटी नै प्रदान गर्नुभयो। त्यसै क्रममा चितवन, नवलपुरतिरका ठाउँहरूमा स्वामीजी घुम्नुभयो र त्यहाँका आवश्यकता र ग्रामवासीको चाहना अनुरूप धेरै ठाउँमा धनधान्याञ्चल महायज्ञ सञ्चालन गर्नुभयो। यसबाट पनि विद्यालयदेखि मन्दिर, पाटीपौवा र बाटो आदिको विकास गर्नुभयो। उहाँ कहिले देवघाट, कहिले बागलुङ, कहिले गुल्मीमा बस्नुहुन्थ्यो। यसरी उहाँको धर्म प्रचार र सामाजिक जागरणको यात्रा निरन्तर चलिरह्यो। उहाँले 40 सालमा भक्तजनहरूको परामर्शमा देवघाटमा छुट्टै 2 रोपनी 8 आना जग्गा लिनुभयो, जहाँ अहिले हरिहर आश्रम अवस्थित छ। यस आश्रमको छत्रछायामा आज पनि सयौं विद्यार्थीहरूले संस्कृत अध्ययन गरिरहेका छन्। स्वामीज्यू विक्रम सम्वत 2041 सालमा रुद्रवेणीको राम मन्दिर आश्रमको पीठाधीश बन्नुभयो। स्वामीज्यूले भक्तजनहरूसँग धेरै तीर्थयात्रा पनि गर्नुभयो। उहाँले विक्रम सम्वत 2048 सालमा स्वामी सत्यप्रकाशानन्द सरस्वतीबाट सन्यास ग्रहण गर्नुभयो र भक्तजनहरूको विशेष आग्रहमा गलेश्वर आश्रमको कार्यभार पनि स्वीकार गर्नुभयो। स्वामीज्यूको देवघाट बसाइले चितवन र नवलपुर तनहुँसँग जोडिन पुग्यो।
र देवघाटमा विकासको लहर सुरु भयो। उहाँले विक्रम सम्वत 2050 सालको शारदीय नवरात्रमा देवघाटमा निर्माणाधीन हरिहर मन्दिरमा हरिहर भगवानको विग्रहसहित 24वटा देवी देवताको मूर्तिहरू प्रतिष्ठित गर्नुभयो। तत्पश्चात नेपाल सन्त समाज एवं वैदिक धर्म परिषद जस्ता संस्थामा रहेर पनि सेवा गर्नुभयो। उहाँले विभिन्न स्थानमा यज्ञ सञ्चालन गरी शिवालयहरू पनि प्रशस्त निर्माण गर्नुभयो। शरीर हो एक दिन गल्छ, तर स्वामीज्यूको सङ्कल्प कहिले गलेन। प्रतिकूल स्वास्थ्यका बावजुद पनि उहाँ निरन्तर राष्ट्रिय अभ्युन्नति एवं आध्यात्मिक समुन्नतिमा लागिरहनुभयो। केही समयपछि स्वामीज्यू उपचारका लागि दक्षिण भारत प्रस्थान गर्नुभयो। उपचार चल्दै थियो, तर पनि उहाँले आफूले म आउँछु भनी वचन दिनुभएका स्थानमा पुग्नुभयो। फर्किएर स्वामीज्यूले कावासेतीमा सानो उद्बोधन दिएर सिधै गुल्मीको चोरकाटेको महायज्ञ स्थलमा पुग्नुभयो। स्वामीज्यूको आगमन मात्रैले पनि त्यहाँका भक्तजनहरूमा प्राण नै सञ्चार हुने गर्थ्यो। त्यही गुल्मीको चोरकाटे आज उहाँकै सम्मानमा परमानन्द नगर बनेको छ। विक्रम सम्वत 2052 सालमा मणिग्राममा स्वामीज्यूको संयोजकत्वमा विशाल ऐतिहासिक सचतुर्वेद पारायण साङ्ग अष्टोत्तर शत श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन भयो, जहाँ नियमित महामण्डलेश्वर पुण्यानन्द स्वामीज्यूको भागवत कथा र रामानन्द स्वामीजीको रामगीता प्रवचन पनि चल्यो। सोही साल स्वर्गद्वारी महाप्रभुको शतवार्षिकी महोत्सवमा अस्वस्थताका बावजुद पनि स्वामीज्यू उपस्थित हुनुभयो र राष्ट्रका नाममा सम्बोधन गर्नुभयो। त्यस कार्यक्रममा त्यति बेलाका सरकार श्री 5 बडा महाराज र बडा महारानीको पनि उपस्थित थियो। त्यस कार्यक्रममा सबैलाई भागवतको सार संक्षेप सुनाएर स्वामीज्यूले राष्ट्रप्रतिकै अन्तिम कर्तव्य पुरा गर्नुभयो। त्यसपछि स्वामीज्यूले आफ्नो स्वामित्वमा रहेको गलेश्वर आश्रमको पदभार स्वामी आत्मानन्द गिरिज्यूलाई दिनुभयो र हरिहर आश्रममा पनि उहाँको आफ्नो विद्यार्थी ब्रह्मचारी ज्ञानानन्दलाई उत्तराधिकारी बनाउने निर्णय गर्नुभयो। साथै आश्रमको सम्पूर्ण जिम्मेवारी सुम्पिने कुरा गर्नुभयो। तर ब्रह्मचारीज्यूले इच्छा नगर्नु भएकाले स्वामीज्यूको जीवनकालमा त्यो कार्य हुन सकेन। त्यसपछि केही समय स्वामीज्यू आफ्नै पहाडको आश्रम दिब्रुङमा जानुभयो र एकान्त सेवनमा लाग्नुभयो। असोज शुक्ल पञ्चमीमा हरिहर भगवानको वार्षिकोत्सव रथयात्रामा भने उहाँ देवघाट आइपुग्नुभयो। सबैमा खुसी छायो, तर स्वामीज्यूको स्वास्थ्य भने धेरै नै कमजोर भइसकेको थियो। स्वामीज्यूको मृगौला खराब भएको थियो। भक्तजनहरूको विशेष आग्रहमा स्वामीज्यूले मृगौला प्रत्यारोपणका लागि बल्ल तल्ल मान्नुभयो। ब्रह्मचारी ज्ञानानन्द गुरुदेवको नेतृत्वमा स्वामीज्यूलाई दक्षिण भारतको रामचन्द्रन मेडिकलमा लगियो। स्वामीज्यूको आभाले त्यहाँका चिकित्सकहरूलाई पनि प्रभावित बनायो। 52 दिनसम्म उपचारको क्रम चल्यो। डाक्टरले अन्ततः मृगौला प्रत्यारोपण गर्न नमिल्ने निर्णय निकाले। विक्रम सम्वत 2053 साल माघ 17 गते अब 24 घण्टाभन्दा बढी शरीरको आयु नरहने कुरा स्वामीजीबाट आज्ञा हुँदाहुँदै पनि भक्तजनहरूले उहाँलाई ज्ञानेश्वरमा रहेको हिमालय सेवा भवनमा लगे। जब 18 गते बिहान 9 बजेतिर स्वामीज्यूको शरीर एकदमै अस्वस्थ अवस्थामा पुग्यो, भक्तजनहरूले जसोतसो सम्हालिएर उहाँलाई आर्यघाट लगे। त्यस दिन बागमतीको तटमा अवस्थित सन्यास वेदीमा स्वामीज्यूले भौतिक देहलाई त्याग गर्दै आफूलाई पशुपतिनाथको चरणमा समर्पित गर्नुभयो। आज परमानन्द स्वामीज्यू भौतिक रूपमा हामीमाझ हुनुहुन्न, तर पनि उहाँले स्थापना गर्नुभएको मुख्य संस्था देवघाटमा हरिहर सन्यास आश्रमका रूपमा सञ्चालित छ। आज यस आश्रममा स्वामीज्यूकै उत्तराधिकारी स्वामी ज्ञानानन्द सरस्वती महाराज पीठाधीशका रूपमा हुनुहुन्छ। परमानन्द स्वामीज्यूको प्रगतिशील समाजवादी सोचको कदर गर्दै नेपाल सरकारले पनि उहाँको तस्बिर अङ्कित हुलाक टिकट जारी गरेको छ। उहाँलाई राष्ट्रसन्तको नाम दिएर सर्वोच्च सम्मान प्रदान गरेको छ। उहाँको शरीर शान्त भए पनि उहाँले जीवनभर विभिन्न स्थानमा गर्नुभएको धार्मिक जागरण र त्यसले ल्याएको सामाजिक रूपान्तरण सदैव उहाँको अपूरणीय योगदानको साक्षी बनेर बस्नेछ। राष्ट्र, राष्ट्रियता, धर्म र अध्यात्मको क्षेत्रमा उहाँले बाल्नुभएको दीप नेपाली माटोमा कहिले ननिम्ने गरी सदा सदा प्रज्वलित भइरहनेछ। आजका लागि यति नै। अर्को श्रृङ्खलामा पुनः भेट्ने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। जय सनातन।